म यो सोमबारे, यो उलाबारीदेखि तल सोमबारे होइन, त्यहाँदेखि यसो पूर्व लाग्ने बाटोमा जुन यो गोपेश्वर मार्ग रहेछ होइन, एकदमै राम्रो मार्ग छ। म तपाईँहरूलाई एकछिनमा देखाउने छु। र त्यसै गरी अस्ति जुन हाम्रो जेनजी आन्दोलनमा शहीद हुनुभएको हाम्रो सपुतहरूको नाममा पनि एउटा यहाँ फलैचा बनाउनु भएको रहेछ होइन, जुन फलैचा म तपाईँहरूलाई देखाउँछु। र यहाँ वरिपरि कसरी बिरुवाहरू रोप्नु भएको छ, फुलहरू रोप्नु भएको छ, त्यो पनि म देखाउँछु होइन। कति राम्रो सुन्दर बनाउन खोज्नु भएको रहेछ आफ्नो एरियामा, आफ्नो क्षेत्रमा होइन। यहाँ यसरी बस्ने अनि जुन हाम्रो यी वीर शहीदहरूको स्मृतिमा सचेत युवा समूहद्वारा निर्मित यति राम्रो यी तपाईँको विश्राम स्थल बनाउनु भएको छ। यी मजाले नेपालको झन्डा लगाएर यता यी टिक घारी पनि छ होइन, एकदम सुन्दर राम्रो। यसरी आएर आनन्दले बस्दा कति मजाले तपाईँ कति राम्रो देखिन्छ होइन। कति मजाले यसरी फलैचा बनाइदिनु भयो होइन। यहाँबाट हामी पारी तपाईँको एकैचोटि दमक पनि पुग्छौँ। यसलाई चाहिँ रतुवा माई 10 टिमटिमे मोरङ भन्दो रहेछ होइन है। कति राम्रो छ यहाँ हेर्नुहोस् न। यसरी यो एरिया अब पछि पछि झन् फुलहरू तपाईँको यो भइसकेपछि त यो एरिया एकदमै राम्रो हुनेछ। ल हस् त, यी हाम्रो शहीदहरूको नाममा बनाउनु भएको तपाईँको यो जुत्ताको लोगो सहितको यो ब्यानरलाई पनि मैले तपाईँहरूलाई देखाएको छु होइन। यति भन्दै मेरो यो आजको यो एरियाबाट म जाँदै गर्दा बनाएको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।